Audio Jungle.
को सेटेलाइट हस्पिटल बनाउने भनेर यहाँ स्थानीय जनताहरूले 42 रोपनी भन्दा बढी जग्गा दान गर्नुभएको छ।
झन्डा राखेका
सेतो रातो एरिया यहाँबाट देखाउन सजिलो हुन्छ है भनेर राखेको हो। यो चाहिँ अब यसको क्याचमेन्ट एरिया पनि एकदम ठुलो, अछाम पनि भयो, दैलेख पनि भयो, अनि कर्णाली राजमार्ग पनि भयो। यसको अलिकति टेक्निकल के हो त्यो कुरा
हामीले अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चारवटा स्कुलहरू, school of pharmacy, school of public health, school of nursing र स्कुल अफ मेडिसिन गरेर 14वटा प्रोग्राम चलायौँ। हजुर, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा यहाँको जनताहरूले दिनुभयो। हामीले 100 बेड हस्पिटल डिपिआर पनि रेडी छ। हजुर, यहाँको कस्तो छ भने क्याचमेन्ट, इफेक्टिभ क्याचमेन्ट नै 9 लाख छ। अछाम, यहाँ दैलेख, कालीकोट, जुम्ला, बाजु के अरे हुम्ला, बाजुराको ट्रेनिङ पोइन्ट यहीँ भयो भएर यहाँ पेसेन्ट फ्लो हाम्रो पाइलटिङ गर्दाखेरि एटलिस्ट पर डे 2000भन्दा बढ्नेवाला छ। यहाँ यो गऱ्यो भने हामीले पेसेन्ट फ्लोका हिसाबले सबै हिसाबले प्रतिष्ठान पनि धेरै माथि जाने र सर्भिसका हिसाबले पनि एकदमै इम्प्याक्टफुल हुने भएर मैले नै हामीले टिमले नै यो प्लान गरेको हो। त्यही भएर अब हजुरले अब यहाँ आएर एकचोटि हेरिदिएपछि कम्ती यसलाई अगाडि कसरी बढाउन सकिन्छ हजुरको पनि कन्सेप्ट मेबी होला भनेर रिक्वेस्ट गर्न लागेको।
त्यहाँबाट एक्सेस मार्ग पनि बनिसक्यो।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शाखाको रूपमा, विस्तारित अस्पतालको रूपमा यही ठाउँमा अस्पताल खुल्ने जमिन प्राप्त भएको छ। यहाँका जनताले अस्पताल खोल्नका लागि, यहाँका जनता धनी भएर होइन, तर अस्पताल खोल्नका लागि 42 रोपनी जमिन जो तपाईहरूले दान गर्नुभएको छ, त्यसका लागि त्यो जमिन उपलब्ध गराउनु भएको छ, त्यसका लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जमिन उपलब्ध गराएर अस्पताल खोल्न सम्भव बनाउनु भएको छ। म भन्न चाहन्छु त्यस ठाउँमा मैले जमिन पनि हेरेँ एकछिन, यसको अलिकति तल जमिन वास्तवमा 42 रोपनी जमिन अस्पताललाई लगभग पुग्ने खालको छ। यहाँ यस ठाउँलाई हामीले स्मार्ट सिटीको रूपमा राकम कर्णाली स्मार्ट सिटीको रूपमा विकास गर्ने घोषणा गरेका थियौँ। कार्य यो पवित्र कर्णाली नदीको किनार, कसै कसैले हुन त यो रावणले नुहाएको नदी अपवित्र नदी भन्ने हल्ला चलाउँछन्, राक्षस तालबाट सुरुवात भएको नदी भनेर हल्ला चलाउँछन्, त्यस्तो होइन। यस नदीमा अनेक थरीले रावणले पनि नुहाएको छ, पाप पखालेको छ। र यस पवित्र नदीका किनारमा अनेक तीर्थस्थलहरू छन्, यसका छेउछाउमा अरू तीर्थस्थलहरू छन् र यो वास्तवमा यस पवित्र स्थानमा अवश्य नै हस्पिटल खुल्नेछ, कलेज खुल्नेछ, विद्यालयहरू खुल्नेछन्, राम्रा बाटाहरू बन्नेछन्, स्मार्ट कलेज बन्नेछ, खानेपानीको राम्रो प्रबन्ध हुनेछ। अनि विद्यालय, कलेज, खानेपानीको प्रबन्ध, बिजुलीको राम्रो प्रबन्ध, यो सबै भइसकेपछि यो ठाउँको विकास हुन्छ। र यहाँ पर्यटन, कृषि र उद्योग तीनटा चिजको एक ढङ्गले सङ्गम बनाइन्छ, नमुना बनाइन्छ। यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसको शाखा अब 100 बेडको अस्पतालको रूपमा यहीँ कर्णाली दैलेखको राकम कर्णालीमा त्यो खुल्दैछ। अरू विभिन्न ठाउँमा हामीले अस्पतालहरू, विभिन्न पालिकामा बाटाहरू, यावत कामहरू गरेको तपाईँहरूलाई थाहा छ।